Namaste. Okay, today I am going to discuss about importance of business law. It is very important for BBS third year management students. Business law नै बुक छ र त्यसका विभिन्न कन्सिक्वेन्सेसहरू केही मैले अगाडि पनि डिस्कसन गरिसकेका छु। र आजको टपिक यसको इम्पोर्टेन्स के हो र किन बिजनेस ल स्टडी गर्नुपर्छ, एउटा बिजनेसम्यानले किन गर्नुपर्छ र विद्यार्थीले किन गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्ने हो। सामान्यतया स्टुडेन्ट्सलाई नै नलेज के हुनु पर्यो भने एउटा बिजनेस सञ्चालन गर्नुको लागि त्यसका कानुनी प्रक्रियाहरू के के हुन्छन् भन्ने कुरोको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र त्यो कानुनी रूपमा हामीले नलेज गेन गरिसकेपछि त्यो एउटा रजिस्ट्रेसनदेखि एउटा विभिन्न अरू ल कानुनहरूले कतिको चाहिँ बिजनेसलाई इम्प्याक्ट गर्छ भन्ने कुरो हाम्रो नलेजमा हुनुपर्छ। यो सँगसँगै एउटा इन्टरप्रेनर, एउटा बिजनेसम्यानले पनि बिजनेसका विभिन्न कन्सिक्वेन्सेस एउटा कानुनले कसरी प्रभाव पार्छ भन्ने कुरो पनि नलेजमा हुनुपर्ने हुन्छ। So business law is a very crucial for business institutions, organizations, because it provides a framework for operating legally. किनकि प्रत्येक स्टेप स्टेपमा कहिलेकाहीँ कानुनले असर गर्ने गर्दछ अथवा त्यो सञ्चालनको क्रममा कानुनी रूपमा हामीले चाहिँ प्रभाव पार्ने कुराहरूको बारेमा स्टडी गर्नुपर्ने हुन्छ। एउटा फ्रेमवर्क हुन्छ, त्यसलाई स्टडी गर्ने। Protect the rights of stakeholders, एउटा स्टेक होल्डर्स और सेयर होल्डरको प्रोटेक्ट राइटको लागि पनि विभिन्न किसिमका ल कानुनहरू बनेका हुन्छन्। And promotes fair and transparent practices, किनकि एक्ज्याक्टली कानुनको देश, कानुनको राज्य, कानुनी बिजनेस हुनुपर्छ। त्यसलाई हामी कुनै पनि समस्या समाधान गर्नको लागि विभिन्न किसिमका कानुनहरू हामीले विभिन्न किसिमका लहरूको स्टडी गर्नुपर्ने हुन्छ र कानुन अनुसार नै विभिन्न किसिमका पनिसमेन्ट दिने, विभिन्न किसिमका रिवार्ड दिने काम पनि हामी गर्छौँ। So it ensures businesses know their obligations, reduce the risk of फ्रडहरू and streamline international deals, contributing to a more stable and practicable business environment. Okay, exactly, किनकि बिजनेस टु बिजनेस कन्ट्याक्ट पनि हुन्छ, कन्ट्री टु कन्ट्री पनि हुनसक्छ अथवा बिजनेस टु विभिन्न किसिमका कन्ट्रिजहरूमा पनि डिस्कसन अथवा एउटा इन्टरनेसनली हामीले चाहिँ कानुनी नलेज चाहिँ राख्नुपर्ने हुन्छ। किनकि इन्टरनेसनल बिजनेसको केसमा एक देशले अर्को देशबाट सामान किन्ने बेलामा अथवा कस्टमरको राइटका कुराहरू, यो विभिन्न कुराहरूले हाम्रो बिजनेसमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। त्यसैले एउटा कानुनको ज्ञान हुनु अति आवश्यक छ र यसका विभिन्न इम्पोर्टेन्सहरू के हुन्छन् भन्ने कुरो मैले डिस्कसन गर्न गएँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ, नयाँ मेरा साथी सर्कल हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गर्नुहोला। र the first one, business law define the legal structure of a business, no doubt. अघि पनि भन्यौँ हामीले, business is a defined structure in reality. कुनै पनि बिजनेसको आफ्नो सेट अफ नर्म्स हुन्छ, सेट अफ स्ट्रक्चर हुन्छ र त्यो स्ट्रक्चर एउटा कानुनले दिएको अनुसारको हामीले बनाउनु पर्ने हुन्छ। वेयर it's sole, किनकि बिजनेस भनेका सोल प्रोप्राइटरसिप हुन सक्छन्, पार्टनरसिप हुनसक्छ र विभिन्न किसिमका कोअपरेटिभ अथवा कर्पोरेसनहरू पनि हुन सक्छन् र प्रत्येक चाहिँ बिजनेसलाई यसले डिफाइन गरेको हुन्छ। बिजनेस ल अन्तर्गत यस्ता बिजनेसका विभिन्न फर्महरूलाई कसरी रन गर्ने, कसरी स्ट्रक्चर सेट गर्ने भन्ने कुरो नलेज दिएको हुन्छ। So it is very important for study of this business law. It provides legitimacy, peace and security. Peace and security कुनै पनि बिजनेसलाई अथवा कुनै एउटा ह्युमन रिसोर्सेसलाई, कुनै सोसाइटीलाई पनि एउटा कानुनले सुरक्षा, शान्त सुरक्षा र एउटा कानुनी राज्यको अथवा कानुनी बिजनेसको चाहिँ आभास गरेको हुन्छ, गर्नु पनि पर्छ। So it regulates the commercial activities, किनकि बिजनेस भन्ने बित्तिकै we know it is a kind of commercial activities. व्यापारिक दृष्टिकोणले buying and selling and providing services हुन्छ र यसको मोटो अब्जेक्टिभ भनेको प्रफिट हो। र प्रफिट अर्न गर्नुको लागि पनि हामीले कन्ट्रीले, बिजनेसले विभिन्न किसिमका चाहिँ कानुनले दिएका दायराभित्र रहेर हामीले प्रफिट कमाउनु पर्ने हुन्छ। So next one, it governs the trade and commerce, no doubt, किनकि प्रडक्सन पनि गर्ने, प्रडक्सन नगरी एक्सचेन्ज पनि गर्ने, एक ठाउँबाट अर्को ठाउँमा कहाँ कसरी चाहिँ बिजनेस गर्ने भन्ने कुराको फ्रेमवर्क दिएको हुन्छ। So we need to study this business law.
And it determines the punishment and reward. Already माथि डिस्कसन गरेँ। कुनै पनि बिजनेसले के कतिसम्म उसले आफ्ना एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ, कति प्रफिट कमाउने, कहाँ इस्टाब्लिस गर्ने, अनि कस्टमरको राइटलाई उसले ध्यान दिएको छ कि छैन भन्ने कुरा, विभिन्न माध्यम विभिन्न कुराहरूलाई ध्यान दिएर पनिसमेन्ट र रिवार्डको पनि यसले डिटरमाइन गरेको हुन्छ। Next one, it establishes business ethics and social responsibilities. Exactly, कुनै पनि बिजनेसले एउटा कानुनभित्र रहेर र आफ्नो इथिक्सभित्र रहेर आफ्ना एक्टिभिटिज गर्नुपर्ने हुन्छ। यदि कानुन तह हामीले हाम्रा बिजनेसका एक्टिभिटिज र सोसाइटीलाई दिनुपर्ने हाम्रो दायित्व के हो, त्यो भूमिका, त्यो दायित्व हामीले निभाएनौँ भने हामीले पनिस हुनुपर्ने हुन्छ। त्यसैले यस्ता विभिन्न कुराहरू त्यो बिजनेस लमा मेन्सन गरेका हुन्छन् र त्यसबाट हामी के गर्न सक्छौँ, फाइदा लिन सक्छौँ। So it protect industrial inter relationship चाहिँ कुनै पनि इन्डस्ट्रीको एउटा बेटरमेन्टको लागि यसले काम गरेको हुन्छ। So next one, it safeguard the rights of shareholders, including their right to information, participation, and decision making and dividend as well. Okay, it is very very important one. कुनै पनि सेयर होल्डरको विभिन्न एसेट्स अथवा प्रोपर्टीको राइटलाई पनि यसले ध्यान दिएको हुन्छ, अथवा एउटा स्टेक होल्डरले अथवा सेयर होल्डरले पाउनुपर्ने सेवा सुविधाहरू के के हुन् र के राइट हुनुपर्छ भन्ने कुरोमा इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यो बिजनेसको कानुनभित्रको कुरा हो र प्रत्येक एक्टिभिटिजमा पार्टिसिपेसन गराउनुपर्छ र डिसिजन मेकिङ र डिभिडेन्ड पनि दिनुपर्छ भन्ने कुरा पनि कानुनमा इन्स्योर गरेको हुन्छ। And it ensure fair treatment and protection of employees, fostering a more equitable workplace. Exactly, कुनै पनि बिजनेस इन्स्टिट्युसनले चाहिँ फेयरली ट्रिटमेन्ट गरेको छ कि छैन, विभिन्न इम्प्लोइज काम गर्ने मान्छेको प्रोटेक्सन छ कि छैन र काम गर्ने इन्भाइरोमेन्ट साउन्ड छ कि छैन भन्ने कुराको पनि कानुनले निर्धारण गर्ने गर्दछ। यदि यस्ता कुराहरू, फेयर ट्रिटमेन्टका कुराहरू, इम्प्लोइ प्रोटेक्सनका कुराहरू र इक्विटेबल वर्क प्लेसका कुराहरू यदि भएन भने त्यो इन्स्टिट्युसनले, त्यो बिजनेसले कानुन तह चाहिँ पनिसमेन्ट पाउनुपर्छ भन्ने कुरो कानुनले भन्छ। It helps to reduce the likelihood of fraud by setting clear standard of conduct and providing mechanism for holding business accountable. Okay, कुनै पनि इरर अथवा फ्रडहरू अथवा अकाउन्टेबिलिटी हामीले मेन्सन गरेनौँ भने त्यस्ता कुराहरूलाई सोल्युसन गर्नको लागि एउटा सेटअप मेकानिजम पनि यसले बनाएको हुन्छ, कानुनले दिएको हुन्छ। त्यो अनुसार हामीले विभिन्न एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ र एउटा स्ट्यान्डर्ड सेट अथवा स्ट्यान्डर्ड नर्म्स, रुल रेगुलेसन अनुसार हामीले चल्नुपर्ने यसले चाहिँ चलाउँछ अथवा त्यो बेनिफिट हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हो। So it creates the institutions for the betterment of business communities, किनकि कुनै पनि बिजनेस सोसाइटीमा इस्टाब्लिस भएका हुन्छन् कम्युनिटीमा र त्यो सोसाइटी, त्यो बिजनेस कम्युनिटिजको बेटरमेन्टको लागि हामीले काम गरेका छौँ कि छैनौँ भन्ने कुराहरूको पनि यसले आभास गर्छ र कानुनले त्यो क्रिएट गर्ने गर्दछ। It establishes the dispute resolution systems, किनकि दुई वा दुईभन्दा बढी मान्छेहरू एक ठाउँमा काम गर्ने बेलामा कहिलेकाहीँ डिस्प्युट हुनसक्छ, कन्फ्लिक्ट हुनसक्छ र यस्ता डिस्प्युट र कन्फ्लिक्टलाई पनि कसरी सोल्युसन गर्ने भन्ने कानुनले निर्धारण गरेको हुन्छ। त्यो पनि बिजनेसको लागि इम्पोर्टेन्स कुरा हो। Business law protect intellectual property. कुनै पनि इन्टेलेक्चुअल प्रोपर्टीलाई यसले प्रोटेक्सन गर्छ, सच एज ट्रेडमार्क भयो, प्याटेन्ट भयो, copyright, which are essential for innovation and competitiveness. र एउटा कानुनभित्र रहेर हामीले विभिन्न चाहिँ बौद्धिक चोरीका कुराहरू अथवा विभिन्न चाहिँ आर्टिकल पनि लेख्ने कुराहरू, आफ्नो ट्रेडमार्कलाई चाहिँ कसरी बेच्ने अथवा प्याटेन्ट के हो, कपिराइट के हो र यसको कसरी प्रोटेक्सन गर्ने भन्ने कुराहरूको पनि एउटा बिजनेस लले चाहिँ आधार दिएको हुन्छ, प्रोटेक्सन गरेको हुन्छ। So this is very important for this protection of different types of intellectual properties. Okay, then this is very important next subtopic, changing dimensions of Nepalese business law and the Constitution of Nepal. कुनै पनि देशको कानुन भनेको संविधान नै हो र मेन संविधान हुन्छ र त्यस संविधानभित्र रहेर विभिन्न बिजनेसका लहरू, विभिन्न अरू सोसाइटीका लहरू, विभिन्न अर्गनाइजेसनका लजहरूले चाहिँ काम गर्छ। र यो के के चेन्जिङ डाइमेन्सनहरू हुन सक्छन् त? किनकि समय एकदम परिवर्तनशील छ। परिवर्तनशील समयमा सधैँभरि एउटै कानुनले काम गर्छ भन्ने छैन।
किनभने समयअनुसार हामीले त्यसलाई मोडिफाई गर्नुपर्ने, त्यसलाई चेन्ज गर्नुपर्ने, ग्लोबल वेमा हामीले त्यसलाई हेर्नुपर्ने कुराहरू के के हुन सक्छन् भन्ने कुरो डिस्कसन गर्ने गए। This is very important for BBS third year management students. Business लकै एउटा इम्पोर्टेन्ट पार्ट हो। So the Nepalese business legal framework is continuously evolving, reflecting change in technology, international relation, and the need for the more efficient and corruption free environment. Exactly. कानुनले के भन्छ भने करप्सन फ्री चाहिँ कन्ट्री बनाउनु पर्ने हुन्छ। कुनै पनि काम गर्दाखेरि इफिसियन्ट एन्ड इफेक्टिभ वेमा काम हुनुपर्छ र विभिन्न नयाँ नयाँ टेक्नोलोजीलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ, इन्टरनेसनल रिलेसनलाई मेन्टेन गर्नुपर्छ। त्यसै अनुसार कुनै पनि देशको अथवा बिजनेसको कानुनलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। अनि key areas of change includes digital and cyber regulations अहिले चाहिँ चेन्ज गर्नुपर्ने यस्ता कुराहरू हाम्रो संविधान त, कानुन त र नेपालको बिजनेस लमा पनि यो कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ। इन्टरनेसनल ट्रेडका कुराहरू, court system efficiency and anti करप्सनका कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू we need to change on the basis of time. Corruption मेजरहरू अनि simultaneously financial inclusion initiatives are also transforming the landscape, addressing access and affordability barriers. The various dimensions of Nepalese business law can be listed as follows. विभिन्न डाइमेन्सनहरू, social dimension we need to change. सोसाइटीका phenomenon change हुने बित्तिकै हामीले कानुन, हामीले बिजनेसका कुराहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ। ओके, कल्चरल डाइमेन्सनहरू, किनकि कल्चर अनुसार पनि हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। Political dimension, it is also very important. Economic dimension, technological dimension, global dimension र मोरल डाइमेन्सनका कुराहरू हामीले समयअनुसार चेन्ज गर्दै देशको संविधान अनुसार विभिन्न ल कानुनहरू बनाउनु पर्ने हुन्छ र केही कुराहरू संविधानमा चेन्ज गर्नुपर्ने हुन्छ भने पनि टाइमको बेसिसमा त्यसलाई सकिन्छ कि सकिँदैन भन्ने एनालिसिस गरिसकेपछि अथवा त्यसका विभिन्न प्रोसिडर्सहरू हुन सक्छन्, कसले चेन्ज गर्ने, कसरी चेन्ज गर्नुपर्ने, तर त्यो अनुसार बिजनेसका लहरू, कानुनहरू र देशका अरू सब लजहरूलाई चाहिँ हामीले समयअनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। बिजनेस लमा पनि यस्ता कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ। The Nepalese constitutions has undergone significantly change, notable the transitions to a federal republic in 2015. 2015मा नेपालमा पनि नयाँ संविधान बनेको छ and continues to evolve with ongoing amendment and डिबेट्सहरू, किनकि अघि पनि डिस्कसन गरेँ, समयअनुसार यसलाई पनि एमेन्ड गर्नुपर्ने अथवा चेन्ज गर्नुपर्ने हुनसक्छ र it reflect a movement away from the unitary systems and toward a more inclusive and representative government structures, किनकि अहिले चाहिँ सबै तह तब्काका मान्छेहरू त्यो चाहिँ संविधान चेन्ज गर्न यदि पर्यो भने सबैको साथ चाहिन्छ। Key dimensions of change includes the recognition of federalism, the inclusion of marginalized group, and ongoing debates about the balance of power and the role of judiciary. So यो भने it is a kind of very important कन्स्टिट्युसनमा mention गर्नुपर्ने, मेन्सन भएका कुराहरू हुन् र यो अनुसार नै हामीले नेपालको विभिन्न अरू कानुनहरू, बिजनेसलाई, बिजनेस लजलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। So today's my discussion is only concern to importance of business law र विभिन्न चेन्जेबल डाइमेन्सनहरू के के हुन सक्छन् भन्ने कुरो डिस्कसन गरेँ र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि नयाँ साथी, मित्र, स्टुडेन्ट हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला, साथी सर्कल सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.